दर्शकवृन्द नमस्कार। सहरीया बुहारी सिरियलको पर्खाइमा म जस्तो लाखौँ दर्शकहरू हुनुहुन्छ होला। दर्शकवृन्द, आजको यस भिडियोमा हामी आज आउने भागमा के कस्तो हुनेछ भन्ने कुराको भिडियो केही हेर्नेछौँ अनि त्यसको रिभ्यू गर्नेछौँ। आजको भागको पर्खाइमा सायद तपाईँहरू पनि हुनुहुन्छ होला। को को हुनुहुन्छ एउटा कमेन्ट गर्नुहोला है। अनि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर हेर्नुहोला। आउनुहोस् सँगसँगै भिडियो हेरौँ अनि केही चर्चा गरौँ।
बसन्ते, त अझै यतै छस्?
अब जाने ठाउँ पो कहाँ छ र भाउजू मेरो?
भाउजू नभन् के मलाई काकी भन्। तर शिशिरलाई आजसम्म मैले त भनेर आफ्नै सन्तान मानेर बोलाउँदै आएकी छु। अब तिमीहरूले मलाई भाउजू भनेर बोलायो भने त तिमीहरूलाई मैले त भन्न अड लाग्छ नि मलाई।
अब भएको नातालाई
कुरा चाहिँ एकदम सही गर्छिन् राधाले।
टाढो मेटिन्न के रे भाउजू, त्यसैले केही छैन। तपाईँले हामीलाई जे भनेर बोलाउँदा सजिलो लाग्छ त्यही भनेर बोलाउनुहोस्।
अनि अब के गर्ने सुर छ त? उता आफ्नो घरमा ताला लागिसकेपछि त गाँस र बाँसको यसो व्यवस्था गर्नुपर्ने होला नि त।
अब एक दुई दिनसम्म मैले केही पनि सोच्न सकेको छैन भाउजू। हेर, अब एक दुई दिनपछि मन शान्त भयो भने केही सोच्न पर्ला नि त बल्ल।
त्यही एक दुई दिनको लागि पनि त गाँस र बाँस चाहिने होला क्यारे। अब आकाशको छानोभित्र निन्द्रा लाग्दैन होला, आकाशको ताराहरू हेरेर भोक मेटिँदैन होला। त्यसैमाथि रिता छिन्, भएन भनेर अहिले त झन् बहिनी पनि छिन्।
भाउजू, केही दिनसम्म हामीले यो घरमा गाँस र बाँस पाउन सक्दैनौँ र?
अब त्यस्तो लाग्छ भने केही दिनको लागि बस न त यतै, तर आफ्नो व्यवस्था पनि छिट्टै मिलाउनु पर्छ भन्न खोजेकी हुँ कि मैले। त्यसैले जिन्दगीमा सकेसम्म आफ्नै
दर्शकवृन्द, आम्मामामा, राधाले आज शिशिरलाई यति मजाले भनिरहेकी छिन्, हेर्नु न।
खुट्टाले हिँड्दा राम्रो हुन्छ भन्न खोजेकी मैले। तैँले फेरि मेरो कुरालाई अर्कोतिर नसोच है।
यदि मैले अर्कै सोचेको भए अहिले हामीलाई यति ठुलो समस्या परेको बेलामा तपाईँहरूको शरणमा आउँथ्यौँ होला त।
खै अब त्यो त तँ आफैले जान। अनि शिशिर कता गयो त?
हाम्रो घरतिर गएको छ। रितालाई र बहिनीलाई पनि राम्रोसित सम्झाउँछु अनि फर्केर आउँदाखेरि अलिअलि सामान पनि बोकेर आउँछु भनेर भन्दै थियो के रे।
तैँले पठाएको होस् कि ऊ आफै गएको हो र?
आफै गएको हो। किन र?
भोकाएको थियो होला बिचरा, केही खाएर जा भन्नु पर्थ्यो नि त।
कठै शिशिरलाई सोध्नेलाई कठै यिनले त शिशिरलाई सोधिरहेकी छिन्, तर बसन्तेलाई भोक लाग्यो भनेर सोधेकै छैन।
ल ल, चिन्ता नगर, अब आफ्नो व्यवस्था नभएसम्म तिमीहरू यतै बसौला।
यही कुरा मलाई दाइले भनेको भएर त म यहाँ आएर बसेको हुँ नि।
दाइले त जे पनि भन्छन् नि, अब दाइको कुरा सुनेर सधैँभरि अर्काको खुट्टामा उभिएर पनि त भएन नि।
हुन त हो के रे, तर यो बेलामा म लडिसकेको मान्छे हुँ, उठाउनको लागि कसैको सहारा चाहिन्छ। बिना सहारा त अब म केही समयसम्म उठ्नै नसक्ने भएको छु। त्यसैले केही समयसम्मका लागि अर्कैको सहाराबाट अनि अर्कैको खुट्टाबाट भए पनि त हिँड्न पर्ला नि।
ल ल, मैले के भनौँ, तर त्यो पापिनी सौतिनी आमालाई चाहिँ यत्तिकै छोड्न चाहिँ भएन है।
सही कुरो।
जसको कारण आज तिमीहरूको बिचल्नी भयो हेर त।
उनलाई हामीले सजाय नदिए पनि माथिबाट भगवानले पक्कै दिनेछन् भाउजू, किनकि आज मेरो मन मात्र होइन, मेरो आत्मा पनि रोएको छ।
छ्या, त्यस्ता घटिया आइमाई यो धरतीमा किन जन्म लिन्छन् होला? हेर, आजसम्म सहकारीबाट पैसा ल्याउँदै खाँदै गरेर घरबारै लिलाम बनाउन पुगी।
त्यही त, अब पृथ्वी गोलो छ भन्छन् के रे, घुम्दै फिर्दै जाँदाखेरि एक दिन कसो भेट्न होला। जुन दिन भेट्ने छु ती पापिनीलाई मैले यत्तिकै छोड्ने छैन भाउजू।
ल ल।
हो दर्शकवृन्द, कुनै पनि हालतमा ती पापिनीलाई छोड्नु हुँदैन भन्ने सायद तपाईँहरूको पनि चाहना पक्कै होला, कमेन्ट गर्नु है।
बस्दै गर है, मैले भित्र।
गएर बिहानको जुठो भाँडा होला माझ्दै गर्छु।
हुन्छ।
हामी यो घरमा आएर बस्दा दाइ र शिशिर जति खुसी हुन्छन् त्यति खुसी हाम्री भाउजू पक्कै हुँदिनन्, किनकि उनको बोलीले अहिलेदेखि नै सबै कुरा प्रष्ट पारिसकेको छ। हे भगवान, मलाई कुन जुनीको पापको सजाय दिँदैछौ यसरी?
ल, तपाईँहरू त सामान लिएर आइसक्नु भएछ त।
कठै यता रिता र बहिनी रिमा पनि रोइरहेका छन्। आज उनीहरूको जिन्दगीमा एकदमै नराम्रो क्षण आइरहेको छ।
शिशिर, तँ पनि जा त, अलिअलि सामान छुट्या छ कि चेक गरेर आइज। हामीलाई त साह्रै थकाइ लाग्यो।
ल, तपाईँहरू किन रुनु भएको के? अब यसरी रोएर समस्याको समाधान हुन्छ? जे नहुनु थियो त्यो भइसक्यो। अब आउने दिनहरूमा अगाडि कसरी बढ्ने भनेर सोच्नुपर्छ।
सही थियो।
यसरी रोएर त अब हुँदैन नि त।
नरोएर पनि के गरौँ त शिशिर? हेर त, आजसम्म बसेको घरमा एक्कासी ताला लाग्यो। यो सब हुँदा जसलाई पनि पिर त परिहाल्छ नि।
अब पिर पर्यो भनेर समस्या टर्ने होइन क्यारे? सकेसम्म आफ्नो मनलाई बलियो बनाउनु पर्छ। भाउजू, एकपटक सोच्नुहोस् त, यति बेला दाइको मन कस्तो भएको होला? बिचरा आफ्नो घरमा ताला लगाएको हेर्न नसकेर हाम्रो घरमा आएर मनलाई घाइते बनाएर रुँदै बसेका छन्। यति बेला तपाईँहरू झन् यसरी रुन थाल्नुभयो भने दाइको मन झन्भन्दा झन् कमजोर हुन्छ। त्यसैले दाइको मन बलियो बनाउन भए पनि आफ्नो मन आफै सम्हाल्नुपर्छ भाउजू।
के गरौँ त
दर्शकवृन्द, शिशिरको कुरा एकदम 100% राइट हो।
बाबु, मनलाई जति बलियो बनाउन खोज्छु झन् भन्दा झन् कमजोर हुन्छ। हेर्नुहोस् त, सहरको सुख सहेलमा हुर्केकी केटी हुँ। गाउँमा बुवा आमाको इच्छा अनुसार बिहे गरेर आए अनि बिहे गरेर जुन घरमा जिन्दगी बिताउने सपना बोकेर भित्रिएकी थिएँ, आज त्यही घरमा साउको ताला लागेको छ। अनि मसँगै मेरो परिवारको घाँस बाँस सबै खोसिएको छ र राम्रोसित पखेटा पलाउन नपाउँदै गुडबाट खसेको बचेराहरूको जस्तै हालत भयो हाम्रो।
के गर्ने भाउजू, सबै चराहरूले लगाएका गुणहरू बलियै हुन्छन् भन्न पनि त सकिँदैन नि।
राइट
कुनै अल्छी चराहरूले लगाएका गुणहरू कमजोर पनि हुन्छन्। तर भगवानको कृपाले त्यो गुणबाट बचेराहरूलाई नखस्ने शक्ति माथिबाटै दिएको हुन्छ। त्यस्तै शक्ति अब दाइले र मैले दिनेछौँ तपाईँहरूलाई, चिन्ता नगर्नुहोस्।
आज मैले बल्ल महसुस गरेँ बाबु, बुढापाकाले आफन्तको छत्र छायाभित्रै घर बनाएर बस्नुपर्छ भनेको यत्तिकै त होइन रहेछ। जुन कुरा आज तपाईँहरूले हामीमाथि एउटा आफन्तको भूमिका निर्वाह गरेको देख्दा छर्लङ्ग भयो। यदि
हो नि। आज शिशिर र कविराज नभएका भए बसन्तेको कुन अवस्था हुन्थ्यो होला।
तपाईँहरू हुनुहुन्थेन भनेदेखि साँच्चै हाम्रो त आजदेखि सडकमै बास हुने रहेछ।
आफन्त र दाजुभाइ चाहिने भनेको यस्तै बेलामा त हो नि। अघि पछि जति लडाइँ झगडा गरे पनि परेको बेलामा एकजुट भएर लाग्ने मान्छे नै सच्चा आफन्त हुन्छ। त्यसैले केही नराम्रो नसोच्नुहोस् भाउजू। बरु आजसम्म छुटिएर अलग अलग चुलोमा पकाएर खाएका हामीलाई फेरि भगवानको कृपाले एउटै चुलोमा फर्काएको छ। यति सम्झेर खुसी हुनुपर्छ कि अब।
शिशिर दाई, बसन्ती दाईले घरमा के गरेर बस्नु भएको छ नि? बिचरा कति तनावमा हुनुहुन्छ होला है।
बसन्त दाईको मन धेरै पटक टुट्दा टुट्दै बलियो भएको छ बहिनी। जस्तै खोलामा पाइने ढुङ्गाहरू चोट खाँदा खाँदै जति बलियो हुन्छन् नि, हाम्रो बसन्त दाईको मन पनि त्यसरी बलियो भएको छ।
जसरी हाम्रो बसन्त दाइले पनि त्यो खोलाको ढुङ्गा जस्तै धेरै पटक चोट खाएका छन् अनि खोलाको ढुङ्गा जस्तै मन बलियो बनाएर बसेका छन्। त्यसैले तिमीले बसन्त दाइको केही चिन्ता नगर। बरु भाउजू, तपाईँले पनि आफ्नो मनलाई बलियो बनाउनु पर्छ अब।
ल ल शिशिर, त एकपल्ट घरमा गएर केही सामान छुट्यो कि हेरेर आइ त। फेरि तैँले ढिला गरिस् भने घरमा ताला लगाइदेलान् र फेरि सामान यत्तिकै होला।
ल ल, तपाईँहरू पनि जानुहोस्, म छिटछिटो गएर चेक गरेर आइहाल्छु।
हुन्छ त, अब हामीहरू पनि जाउँ, हिँड।
दाई, तपाईँ बिस्तारै जाँदै गर्नुहोस् है, घरमा गएर बसन्ते दाईलाई हौसला दिँदै गर्नुहोस्। भाउजू र म एकैछिन शिशिर दाईलाई पर्खेर आउँछौँ।
हुन्छ त, मैले के भनौँ, तर चाँडै आऊ है।
हस् दाई।
दर्शकवृन्द, कविराजको भूमिकाले चाहिँ लाखौँ दर्शकहरूको मन जित्यो है। तपाईँहरूको जित्यो कि जितेन कमेन्टमा भन्नु त।
भाउजू, तपाईँले किन यस्तो गर्नुहुन्छ के? आफ्नो मनलाई बलियो बनाउनुहोस् न।
हो नि, एकदम।
हेर्नुहोस् त, बसन्ते दाईको अगाडि पनि तपाईँले यसरी रुनुभयो भने अनि बसन्ते दाईलाई हिम्मत कहाँबाट आउँछ त? यो बेलामा हामीले दाईलाई जसरी पनि हिम्मत दिनुपर्छ। यदि दाईले हिम्मत हार्नुभयो भने हाम्रो स्थिति झन्भन्दा झन् कमजोर हुन्छ।
खै के हो के हो नानी, बरु एकपटक बसन्तेकी सौताने आमा भनौदीलाई तपाईँ र म भएर खोज्न जाउँ न। त्यसलाई भेटेर सापसित लुसेर आउने थिएँ मैले। त्यसकै कारणले भएको हो यो सब। आज कमसेकम सहकारीबाट त्यत्रो ऋण लिएर आउँदाखेरि बसन्तेलाई भनेको भए आज यो दिन त आउने थिएन नि। हामीले केही न केही उपाय गरेर तिरिहाल्थ्यौँ नि। कोही नभएकी पापिनी।
भयो भयो भाउजू, अब त्यस्तो मान्छेलाई गाली गरेर केही फाइदा छैन। बरु हिँड्नुहोस् पो जाम, बसन्ते दाई चिन्ता लिएर बस्नुभएको होला, हामी गएर हौसला दिनुपर्छ। अनि उहाँलाई पनि बेसरी हिम्मत आउँछ हामीले हौसला दिएपछि।
हो नि दर्शकवृन्द, एकदमै यतिखेर बसन्तेलाई हौसला दिने समय हो, बिचरा बसन्ते।
किनकि अब हाम्रो जिन्दगीको घर कसरी बलियो बनाउने भन्ने बसन्ते दाईको हातमा भर पर्छ। अब हाम्रो जिन्दगीको धुरी खाँबो भनेको बसन्ते दाई हो। त्यसैले जति सक्छौँ हामीले धुरी खाँबोलाई बलियो बनाऊ।
एकैछिन शिशिर बाबुलाई पर्ख्यौँ अनि जाम्ला नि त।
शिशिर दाई बिस्तारै आउनुहुन्छ के भाउजू, हामी जाम।
नानी, खासमा जसले जे सुकै भने पनि शिशिर बाबु मनको धनी हुनुहुन्छ। हामीले शिशिर बाबुलाई केही समय पहिले कति मन दुख्ने गरी कस्तो हेपेर बोलेका थियौँ। अहिले हेर्नुहोस् त, हामी समस्यामा पर्दा सबै कुरा बिर्सेर सम्झाउन आउनुभयो।
यही त हो नि भाउजू, आफन्त र नजिकको साइनो भनेको, जुन कर्तव्य आज कविराज दाई र शिशिर दाईले देखाउनु भएको छ।
त्यसैले एकैछिन शिशिरलाई पर्खेर जाऊँ न त ल।
हस्, तर बसन्ते दाई बिचराले के गर्नुभएको छ होला यति बेला?
उफ, बसन्ते, त अझै यतै बसेको छस्? अनि खै त भाउजू?
भाउजू त भित्र हुनुहुन्छ।
त पनि भित्रै गएर बसेको भए हुन्थ्यो नि, किन बाहिर यसरी टुरो जस्तो गरेर बसेको?
के गरौँ त दाइ, आज समयले मलाई साँच्चै टुरो बनायो। मसित केही पनि छैन, सबै रित्तो भएको छु म।
किन यस्तो भन्छस् बसन्ते? तेरो साथमा म छैन अनि भाउजू छैन, रिता, शिशिर बहिनी सबै छौँ त। घर छ, थोरै धेरै सम्पत्ति छ। अब सबैजना मिलिजुली काम गरेर मिठो मसिनो जे जस्तो भए पनि खाम्ला नि त।
आहा, कविराजको कुरा कस्तो राम्रो।
अनि सँगै खुसी भएर बसौँला। यसरी चिन्ता लिने होइन नि त अब।
हस् दाइ, आज तपाईँले दिनुभएको यति ठुलो साथको म सधैँभरि ऋणी हुनेछु। अनि रिताहरू खै त?
उनीहरू उहाँ पर बाटोमा बसेका छन्। तपाईँ जाँदै गर्नुहोस्, हामी एकैछिनमा आउँछु भनेर भनेका थिए, अब आउँछन् होला नि।
अनि शिशिर?
शिशिर पनि आएको थियो, केही सामानहरू छुट्यो कि भनेर उतै घरतिर गएको छ।
हस् दाइ, म पनि पर बाटोसम्म रिताहरूलाई सहयोग गर्न जान्छु नि त, हुन्न र?
ल ल जा, तर रिताको अगाडि मन सानो नबना नि फेरि, बिचरीले साह्रै पिर मानेकी छे।
हस्।
जा न त, तिनीहरूलाई पनि छिट्टै लिएर आइस। राधा, ए राधा, राधा।
दर्शकवृन्द, सहरीया बुहारीको यो भागले एकदमै सबैलाई भावुक बनाएको छ। बिचरा बसन्तेको परिवार न त घरकै भएका छन् न त घाटकै भएका छन्। हो दर्शकवृन्द, अब आउँदो भाग कस्तो आउला त भन्ने चाहना अनि उत्सुकता लाखौँ दर्शकहरूको मनमा रहेको छ। दर्शकवृन्द, आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।